साउने सङ्क्रान्तिको सबैलाई अग्रिम शुभकामना। सनलाइट कस्मेटिक एन्ड ब्युटी पार्लरमा चाहिँ साउनको लागि भनेर सामान आइसकेको छ, हेर्न सक्नुहुन्छ। अहिलेको चलेको क्युट क्युट कलरको काँटा एन्ड डिजाइन भएको एकदमै राम्रो छ। तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ नजिक बस्नुहुनेहरूले। सेटमा र सिङ्गल चुरो पनि आइसकेको छ है तपाईँहरूको लागि भनेर। त्यो पनि अहिलेको डिजाइनहरू छ जुन भर्खर भर्खर बनेकोहरू। तपाईँहरूलाई बिस्तारै बिस्तारै भिडियोहरू देखाइरहेको छु। सेटमा मात्र होइन, खुल्ला सेटमा पनि छ हामीसँग चुराहरू। सुरुमा चाहिँ तपाईँहरूलाई सेटमा देखाउन मन लाग्यो, त्यही भएर मैले सेटमा देखाएको चुराहरू हो। यति धेरै साउनको लागि भनेर चुराहरू आइसकेको छ। तपाईँहरूलाई विशेष गर्लहरूको लागि भनेर चाहिँ भित्र लाउने पनि छ। यति भनेपछि त बुझिहाल्नुहुन्छ तपाईँहरूले होइन। जुरोको लागि भनेर तपाईँहरूलाई यस्तो क्युट क्युट काँटाहरू छ, हेर्न सक्नुहुन्छ। यो लागि कभर हेयरबिन, चाइनिज हेयरबिन पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्लस ज्वेलरी पनि छ है। कुनै कुनै चाहिँ खाली रहेछ, तर तपाईँहरूले आएर सामान चाहिँ हेरिदिनु होला, मन परे लिइदिनु होला। नेल पलिस पनि यति राम्रो राम्रो आइसकेको छ। धेरै हामीले भित्रभित्रै बेची पनि सकेको छौँ। पसल बन्द गरेको 2 हप्ता भयो नि त, न्यू डेकोरेसन गर्नका लागि भनेर। हेर्न सक्नुहुन्छ हाम्रो न्यू डेकोरेसन पसल। प्लस तपाईँहरूलाई बोटक्सको न्यानोप्लास्टिया ओरिजिनल सामान चाहिएमा, स्याम्पू ट्रिटमेन्टहरू चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो पसल चाहिँ भोजपुर डाँडा गाउँमा रहेको छ। Sunlight cosmetic and beauty parlour हो, रन्जिता खुकुरी उद्योग अगाडि। धेरैले चाहिँ केएफसी अगाडि भनेर पनि थाहा पाउनुहुन्छ, प्लस चिलिचुङ होटल अगाडि भनेर। यो चाहिँ इयरिङहरू हो, यो हामीले हेर्न भ्याएको छैनौँ, बिस्तारै हेर्छौँ। अहिलेलाई चाहिँ साउनको लागि भनेर चुरा देखाएँ। अहिले अब साउन आउन लागेको छ नि त, धेरै दिदीबहिनीहरूलाई, आमा आन्टीहरूलाई चुरा लाउनु कति रहर लाग्छ, हामी छोरी मान्छेलाई थाहा छँदैछ। त्यही भएर पनि मैले देखाइरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। फेरि पनि मैले बिस्तारै बिस्तारै नै भिडियो बनाइरहेको छु, तपाईँहरूलाई पनि हेर्न सहज होस् भनेर। तपाईँहरू नजिक हुनुहुन्छ भने चाहिँ यहीँ हाम्रो पसलमा आएर पनि हेर्न सक्नुहुन्छ है। साथै यहीँदेखि जानकारी गराएँ कि हाम्रो एक हप्तापछि हाम्रो पसल चाहिँ आज शनिबारदेखि खुल्दैछ, तपाईँहरू आउन सक्नुहुन्छ। धेरैले किन बन्द भयो कि, सर्नु भयो कि, कता जानुभयो कि, के भयो कि भनेर धेरै चिन्ता गरिरहनु भएको थियो। तर हामी चाहिँ खास डेकोरेसनमा लागि परिरहेको थियौँ। अब चाहिँ हाम्रो डेकोरेसन पनि लगभग सकियो, अब थोरै बाँकी छ। अब त्यो थोरै बाँकीलाई चाहिँ बिस्तारै हामी गर्दै गर्छौँ भनेर अहिले हामी सबैले सल्लाह गरिरहेछौँ। अब पसल हामी रेगुलर दिन्छौँ टाइम। यो भिडियो चाहिँ मैले राति गरेको हो, तपाईँहरूले हेर्नुहोस् अनि जानकारी यहीँ मार्फत गरौँ भनेर मैले थोरै भिडियो बनाएको हुँ, हेर्न सक्नुहुन्छ। अगाडि नै सबै कुरा भनिसकेँ। यति भन्दै म चाहिँ अब पोचा लाउन थालिसकेँ है। 11 बजिसकेको थियो, त्यही भएर मैले चाहिँ हतार हतार पोचा लाएँ लास्टमा। अब भोलिदेखि ओपनिङ गर्नु छ भनेर आजै काम सकौँ कि भनेर गरेको हुँ।
म रुमभित्र पसेको भर्खर 1 मिनट भयो, अहिले 11:36 भएछ। हिजो आज म एक्लै छु, रुम पनि शून्य शून्य छ।